आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, प्रशान्त तामाङ अभिनीत ब्लकबस्टर चलचित्र परदेशीको सिक्वेल बन्ने भएको छ। के परदेशी फिल्मको सिक्वेलमा प्रशान्त तामाङ पुनः दोहोरिएलान् त या अरू नै नायकको इन्ट्री हुनेछ त? हजुर दर्शकबिनहरू, आजको यस भिडियो रिपोर्टमा हामी विशेष खुलासा गर्नेछौँ। दर्शकबिनहरू, तपाईहरुले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथै हाम्रो युट्युब च्यानल तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त। दर्शकबिनहरू, बक्स अफिसमा सफल भएका फिल्मको सिक्वेल निर्माण हुने क्रम वात्तै बढेको छ। तर फिल्म नाइ नबोल्नु ल र छक्का पञ्जाको सिक्वेललाई छोड्ने भने नेपालमा कुनै पनि फिल्मको सिक्वेलको इतिहास राम्रो छैन भन्दा फरक नहोला। अधिकांश फिल्मको सिक्वेल ब्याज खाने हिसाबले मात्र बनेका छन्। दर्शक सन्तुष्ट बनाउने तागत कुनैमा पनि देखिएको छैन। यस्तैमा फेरि एक सुपरहिट फिल्मको सिक्वेल निर्माण हुने भएको छ। चर्चित निर्देशक नारायण रायमाझीले 2072 सालमा प्रदर्शनमा आएको ब्लकबस्टर फिल्म परदेशीको दोस्रो पार्ट निर्माण गर्ने भएका छन्। अहिले उनी फिल्मको कथामा काम गरिरहेका छन्। निर्देशक रायमाझीले भने, अहिले कथामा काम भइरहेको छ, तर कलाकारहरू फाइनल भने गरिसकेका छैनौँ। केही दिनमा कलाकार छनौट प्रक्रियामा लाग्छौँ। परदेशीमा इन्डियन आइडल प्रशान्त तामाङ प्रमुख भूमिकामा थिए। सिक्वेलमा प्रशान्त दोहोरिने वा नदोहोरिने फाइनल नभइसकेको निर्देशक रायमाझी बताउँछन्। परदेशी भन्दा अगाडि प्रशान्तलाई लिएर रायमाझीले गोर्खा पल्टन बनाएका थिए, जुन बक्स अफिसमा सुपरहिट साबित भएको थियो। दुई पटकको सहकार्य फलिफाप भएका कारण उनी परदेशी 2 मा पनि प्रशान्तलाई दोहोऱ्याउने सोचमा छन्। केही फिल्ममा काम गरे पनि परदेशीपछि प्रशान्त तामाङ पर्दाबाट केही टाढा रहेका छन्। रायमाझीले प्रशान्तसँग परदेशी 2 को विषयमा केही पटक छलफल गरेको बताइएको छ। अहिले फिल्मको स्क्रिप्टसँगै गीत रेकर्डिङको काम पनि भइरहेको छ। अर्को वर्षको दशैंमा फिल्म रिलिज गर्ने तयारी निर्माण टिमको छ। फिल्म परदेशीले वैदेशिक रोजगारमा जाने युवाको कथा वाचन गरेको थियो। परदेशीको लाइफ टाइम कलेक्सन करिब 7 करोड रहेको जानकारीमा छ। यो फिल्मको गम्भीर कथावस्तुलाई दर्शकले अत्याधिक रुचाएका थिए। दर्शकबिनहरू, फिल्ममा समावेश गीत सङ्गीत अझै लोकप्रिय छन्। फिल्ममा प्रशान्तका अलावा रजनी केसी, नरेन खड्का, केशव भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय थियो। दर्शकबिनहरू, परदेशीको सिक्वल परदेशी 2 मा कुन नायक नायिका हुँदा ठिक होला? तल कमेन्ट बक्समा हामीलाई बताउन नभुल्नुहोला र साथै हाम्रो युट्युब च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त। दर्शकबिनहरू, तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल।